हो क्या त्यो चितवन के अरे के भन्छ त्यो?
अगैयामा उहाँहरूसँग त
अँ
हाम्रो भेटै भएको थियो नि, हामी त
एकदमै भेट भयो होइन,
ए
फ्रेन्डै छौँ हामी।
फ्रेन्ड बनेको छौँ। हो नि, हो नि।
होइन याद भएन।
ए हजुर, यतै हुनुहुन्छ?
म यतै छु।
ए ल हस्, ल खुसी लाग्यो।
हामी पहिला सुरुमा यतातिर आउँदाखेरि ठ्याक्कै हाम्रो भेटघाट भएको थियो
हो, झन्डै 2 महिना अगाडि हो, 2-2.5 महिना अगाडि।
लगभग त्यही। अब त्यस्तै भयो समटाइम, हामी यता आउने टाइममा त हो भेटघाट भएको थियो।
हजुर हजुर हजुर, हो
अनि फेरि अहिले यस्तो देख्छु होइन, सेम चिनेको जस्तो लाग्छ होइन।
हजुर,
ल त्यस welcome, खुसी लाग्यो।
हस् हस्, ल thank you, thank you sir, हजुर thank you.
ल ल हामी अब जानुपर्छ
ल हुन्छ सर। लामो यात्रा छ, यो यात्रामा निस्किएको यात्री र तपाईँहरू पनि पूर्वबाट यहाँ चाहिँ यो सुदूरपश्चिमको पनि अन्तिम जिल्ला दार्चुलामा आएर जसरी हर्क साम्पाङ, माननीय हर्क साम्पाङको नेतृत्वमा झोलुङ्गे पुल निर्माण गर्दै हुनुहुन्छ, म निकै खुसी छु र आभारी पनि छु।
हो
साँच्चीकै हामी देशको माटोसँग जोडिनुपर्छ र जनताको प्रत्यक्ष चाहिँ तपाईँको पीडा र मर्मलाई बुझ्नुपर्छ, जसरी हजुरहरू लागिराख्नु भएको छ।
हजुर।
आभारी छु, निकै खुसी छु। हस् हजुर, हस् त्यसो भए न
आज 105 दिन भयो तपाईँ निक्लेको, 102 दिन भयो।
102 दिन सर। हजुर
ल ठिक छ। तपाईँको यो चाहिँ तपाईँले एउटा चाहिँ पैदल यात्रा चाहिँ होइन नेपालको कुना काप्चा हरेक जिल्लामा चाहिँ पुग्छु भनेर तपाईँले चाहिँ एउटा अठोटको साथ निस्किनु भएको छ।
हजुर
तपाईँको यो चाहिँ अठोट चाहिँ एकदमै होइन सफल रहोस्। यहाँलाई फेरि पनि शुभकामना।
हस् हस् हस्, धेरै धेरै धन्यवाद सर।
ल हस्, धन्यवाद हजुर।
हस् हस्, thank you. हस्। सुरु गरेको यात्रा महु श्रमदाता भनेर चाहिँ जसरी चाहिँ तपाईँहरू दिन रात खटिराख्नु भएको छ है, त्यो टी सर्टमा पनि हामीले चाहिँ पढ्न सक्छौँ, अगाडिपट्टि पनि लेखिएको छ र हाम्रो पछाडिपट्टि पनि लेखिएको छ।
होइन, कति बलियो?
यस्तो सामूहिक सहभागिता हुन पाउँदा, भाग लिन पाउँदा म खुसी छु।
थोरै, अलिक थोरै बोक्नु है अझै। ल, तपाईँ चाहिँ डोकै ल्याउनु भयो। टिस्यु पेपर अनुहारभरि भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट माननीय हर्क साम्पाङज्यूलाई।
आज त टी सर्ट पनि लाउनु भएछ तपाईँले श्रमदाताको।
हो सर, हो नि, श्रमदान गरौँ केही समय भए तापनि भनेर चाहिँ मैले यो टी सर्ट सहित यहाँ चाहिँ यो डोकोमा यहाँ गिट्टी ल्याइरहेको छु। यो सायद यहाँ चाहिँ बिछाउने हो।
हजुर हजुर।
मेरो यात्रामा यसलाई थप एउटा चाहिँ ऊर्जा बन्ने थियो भन्ने लाग्छ।
हो,
यसो अब के छ, काम गर्ने अवस्था छैन होला आज, मतलब श्रमदान गर्ने काम करिब करिब सकिया छ है,
श्रमदान भनेको अब काम चाहिँ करिब करिब सकिन लाग्यो, तर त्यही अब अलिकति बाटोहरू सरसफाइ गर्ने हाम्रो चाहिँ अब 16 गतेसम्म चाहिँ 16 गते हाम्रो उद्घाटन छ।
जाउँ जाउँ त्यहाँ जाउँ। हजुर हजुर, ए हजुर, हो,
त्यो बिचमा चाहिँ हामी बाटोहरू सरसफाइ गर्छौँ।
हजुर, हुन्छ हुन्छ।
त्यति नै हाम्रो काम गर्ने।
होइन। हामी त।
कहाँदेखि यात्रा सुरु गर्नुभयो हजुर?
हजुर, मदन केसी नाम चाहिँ बुद्धभूमि लुम्बिनीबाट सुरु गरेको सर।
कति जिल्ला घुमिसक्नुभयो? उहुँ, उहुँ, उहुँ,
अहिलेसम्म 8वटा जिल्लालाई कम्प्लिट गरेँ र यो 9 जिल्लामा मैले प्रवेश गरेको छु।
उहुँ,
दार्चुलाको यो 5औँ पालिका हो मेरो लागि। यहाँ सबै ठाउँ भ्रमण गर्ने कुरा छ र अहिले खास गरी यो माथि हाम्रो भूमि लिपुलेखसम्म जाने गरी म तयारी गरिरहेको छु।
उहुँ। यात्रा कसरी गरिराख्नु भएको छ? पैदल नै हिँडिराख्नु भएको छ अथवा?
हो, यो सङ्कल्पसहितको यात्रा हो, पूर्ण पैदल यात्रा।
उहुँ,
5 वर्षसम्म सवारी साधनको पनि प्रयोग नगर्ने र घर पनि नफर्किने, लगातार 5 वर्षसम्म नेपालको माटोमा, नेपालको चाहिँ नि तपाईँको भूगोलमा यात्रा गर्ने, भ्रमण गर्ने, अध्ययन गर्ने यस्तो छ।
उहुँ। अनि यात्रा गर्दाखेरि होइन, सबै गाउँहरूमा त पुगिँदैन होला होइन?
हो,
यात्रा गर्दाखेरि कतै रात पर्छ होला, त्यस्तो गाह्रो अप्ठ्यारोहरू आएको छ कि छैन त यात्रा गर्ने क्रममा?
यात्रा हो, असाध्यै लामो यात्रा छ। स्वाभाविक रूपमा कठिनाइहरू चाहिँ आउँछन् पनि, कतै जङ्गलमै बास बस्नुपर्ने अवस्था पनि आएको छ।
हो, जङ्गलमै बास पनि बस्नु पर्यो।
बसेको छु, टेन्ट छ मसँग, यो टेन्ट लगाउँछु अनि त्यसपछि चाहिँ तपाईँको स्लिपिङ ब्याग छ ओढ्ने, त्यसरी सुतिराखेको छु।
अँ,
अस्ति पताल भुमेश्वर भन्ने ठाउँ सायद तपाईँहरूलाई थाहा छ कि छैन, त्यहाँ चाहिँ म जङ्गलमै बसेँ।
अँ, अँ,
त्यहाँ शिवको पवित्र भूमि पनि मानिन्छ, त्यो ठाउँमा चाहिँ बस्न पाउँदा खुसी पनि भएँ।
उहुँ,
यस्तो मैले धेरै ठाउँहरूमा जङ्गलमा पनि बास बसेको छु। कहिलेकाहीँ खाना छाकहरू पनि छोड्नुपर्ने स्थिति बनेको छ।
उहुँ,
5 वर्षको यात्रामा यी सबै कुराहरूलाई चाहिँ सम्पत्तिको रूपमा अथवा अवसरको रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ।
उहुँ। अब यहाँदेखि त माथि जाँदा हिमाली भेग हो होइन, कालापानी लिम्पियाधुरा पुग्नलाई त निकै समय लाग्छ। अब गाउँहरू छैनन्, मतलब ब्यासको एक नम्बर पऱ्यो होइन लास्ट। अब कसरी यात्रा गर्ने भन्ने कुराहरू चिन्तामा मनमा खेल्छ कि खेल्छ? खेल्छ कि खेल्दैन?
होइन, त्यस्तो छैन।
जस्तै उहुँ,
मैले सोचिराखेको छु कि म अगाडि बढ्दै गर्दा थुप्रै बाटोहरू खुल्दै जान्छन् र
उहुँ,
आत्तिनुपर्ने आवश्यकै छैन, किनकि यो लामो यात्रा भएको हुनाले मेरो मेन्टल प्रिपेयर यस्तो बनेको छ कि मतलब जस्तो सुकै चुनौतीलाई पनि मजाले त्यसलाई चाहिँ तपाईँको झेल्न सक्ने, पचाउन सक्ने। त्यसो भएको हुनाले जाँदै गर्दा बाटोमा घरहरू नहुन सक्छन्, खाना छुट्न सक्छ, त्यो सबै चाहिँ कुराहरूलाई पचाउने कुरा छ।
ओहो,
अब 4-5 दिनमा चाहिँ अन्तिम पोइन्टसम्म पुगेला जस्तो लाग्छ मलाई। हजुर, 4-5 दिनमा।
4-5 दिनमा कालापानी।
हजुर, हो, कालापानी।
अनि खर्चको म्यानेज चाहिँ कसरी गरिराख्नु भएको छ होइन?
खर्च चाहिँ अहिलेसम्म सेल्फ म्यानेजमेन्ट नै भएको छ। अब कहीँ कतै बाटोमा साथीहरूले भेट्दै गर्दा तपाईँ यति लामो यात्रामा हुनुहुन्छ, तपाईँलाई हामीले थोरै सहयोग गर्न सक्छौँ होला भन्नुहुन्छ, सक्नुहुन्छ भनेपछि गर्नु पनि भएको छ अलिअलि। यस्तो प्रकारको छ, चलिराखेको छ। एउटा यात्री, म चाहिँ सादगी जीवन बाँचिरहेको छु। म शाकाहारी खाना खान्छु, शुद्ध शाकाहारी खाना खान्छु, धेरै खर्चिलो पनि छैन।
हो, सबै जिल्ला सातै प्रदेश पुग्ने अठोट तपाईँको।
हजुर, हो, सातै प्रदेशको पनि 77वटा जिल्ला र सम्भव भएसम्म 753वटै चाहिँ तपाईँको पालिकाहरू। अहिलेसम्म त मैले 65 प्लस पालिकाहरू भ्याइसकेँ है हजुर। अब 5 वर्षमा 753वटै पालिका पुगिन्छ होला।
के कारणले यो नेपाल भ्रमणमा निस्किनुभयो त?
यो
विशेष गरी चाहिँ के लक्ष्य लिएर निस्किनुभयो? किन मनमा हुतहुती चल्यो नेपालको भ्रमण निस्किनुलाई?
यस्तो छ, हाम्रा वीर पुर्खाहरूको इतिहास असाध्यै गर्विलो इतिहास छ। विभिन्न कालखण्डमा उहाँहरूले आफूलाई सेक्रिफाइस जो गर्नुभयो, जो आफूलाई चाहिँ तपाईँको समर्पण बलिदान गर्नुभयो, त्यो कुराले जहिले पनि मनमा छोइराख्थ्यो। त्यसकारण म पनि युवा पुस्ताबाट केही गर्नुपर्छ भन्ने लागिसकेपछि मैले यात्रा तय गरेको हुँ र यो 5 वर्षको यात्राबाट एउटा सुन्दर पुस्तक निर्माण हुन्छ र डकुमेन्ट्री जो लेख्छु, पुस्तक लेख्छु, त्यो कुराले चाहिँ आम युवाहरूलाई त प्रेरित गर्छ पक्कै पनि र नेपाल सरकारलाई पनि आफ्ना नीति निर्माणका कामहरूमा त्यसले चाहिँ मद्दत गर्ला अथवा टेवा पुर्याउला भन्ने लाग्छ।
हुन्छ, धन्यवाद। यात्रा सफल रहोस् हजुरको।
हस्, thank you. हस् हस्, thank you.
हस् हस्।
म तपाईँहरूलाई हार्दिक सम्मान गर्छु र सल्युट गर्छु, किनकि पूर्वबाट, एकदमै सुदूर पूर्वबाट आएर पश्चिमसम्म तपाईँहरूले चाहिँ यो जुन ठ्याक्कै यो दार्चुलाको दुमलिङ भन्ने गाउँमा, माथिल्लो दुमलिङ भन्छ सायद यसलाई होइन, यहाँ पुल निर्माण गर्नुभएको छ। साँच्चीकै एउटा ऐतिहासिक काम गर्नुभएको छ। खुसी लाग्यो मलाई, असाध्यै खुसी लाग्यो। यो पुलमा पुग्दै गर्दा र म यो बाटोमा हिँड्दै गर्दा चाहिँ आफूले आफूलाई भाग्यमानी चाहिँ ठानेको छु। यस्तो छ।
हजुर हजुर, कस्तो बनेको रहेछ त ठ्याक्कै यहाँ आएर यसो हेर्दाखेरि?
आहा, पुल असाध्यै सुन्दर छ। यसको लम्बाइ कति छ सर? लम्बाइ 65 मिटर लम्बाइ चाहिँ यो पुल जो सुन्दर पुल बनेको छ है।
65 मिटर।
सबै काम लगभग 99% काम चाहिँ लगभग फिनिसिङ भएको मैले देखेँ। अब केही कामहरू बाँकी होला, उद्घाटन पनि तपाईँहरूको नजिकै छ क्यारे है। यस्तो ठाउँ पुल चाहिँ साँच्चीकै मजबुत सुन्दर बनेको छ। अब यहाँबाट चाहिँ म पाल्लोपट्टितिर जाँदैछु, बाटो पनि छ है उतापट्टि निस्किने, त्यो बाटो हुँदै तल रोडमा चाहिँ गएर त्यहाँबाट अझै म तपाईँको टिङ्करतिर जाँदैछु। यस्तो प्रकारको छ, सुन्दर पुल लाग्यो, खुसी छु म। हजुर,
भनेपछि हर्क साम्पाङले बनाएको पुल साँच्चै नै सही ठाउँमा र सुन्दर रहेछ भन्ने कुरा तपाईँ आफूलाई अहिले ठ्याक्कै आएर चाहिँ लाग्यो,
आभास भयो। हो, साँच्चीकै बनाउनु पर्ने ठाउँमा बनाउनु भयो, यो खुसी लागेको छ। वाल्लो पल्लोपट्टिको चाहिँ जो गाउँलाई जोड्ने पुल जो बनेको छ, यसले पक्कै पनि यहाँका जनतालाई चाहिँ जुन शास्ति खेप्नु परेको थियो त्यो कुराबाट पक्कै चाहिँ एउटा राहत दिलाउनेछ भन्ने अपेक्षा लिएको छु।
हजुर हजुर, हामी सर र पारिपट्टि पनि जान्छौँ।
हजुर, गफ गर्दै पुलतिर निस्क्यौँ। हजुर, यस्तो छ।
एकछिन भनौँ जस्तो लाग्यो, मनमा के लागिरहेछ भनिदिनुहोस् न।
हजुर,
श्रमदानबाट पनि यति ठुलो पुल बनाउन सकिने रहेछ भन्ने एउटा उदाहरण आइसकेको छ होइन? राज्यले बनाउनु पर्ने, राज्यले हेर्नुपर्नेमा आज पूर्वबाट हर्क साम्पाङ मानवज्यूले आएर बनाइदिइराख्नु भएको छ होइन?
यो असाध्यै एउटा सुन्दर पल हो। यो खासमा यहाँको स्थानीय सरकार, सङ्घीय सरकार अथवा यहाँबाट जितेर गएका माननीयहरूले गर्नुपर्ने काम, जसरी पूर्वबाट चाहिँ माननीय हर्क साम्पाङ आएर गर्नुभयो, यो उदाहरणीय काम हो। यसको कुनै भनौँ न अतुलनीय छ यो काम चाहिँ होइन, यो सामान्य कामै होइन यो है। यसरी यहाँ आएर गर्नुभयो उहाँहरूले, अनि यहाँका गाउँका मान्छेहरूबाट पनि निकै उहाँको प्रशंसा
मैले सुन्न पाएँ उहाँहरूको मुखार बिन्दुबाट माटो पार्टीले चाहिँ धेरै राम्रो गरेको छ भन्नुभयो है। उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टी चाहिँ त्यो मतलब भन्नुभयो, असाध्यै खुसी लाग्यो मलाई। म पनि यो देख्दै गर्दा साध्यै सुन्दर खुसीको चाहिँ क्षण सम्झेको छु।
हजुर, तर हामीले चाहिँ यस्ता पुलहरू चाहिँ राज्यबाट बनाइन्छ, राज्यको कोष खर्चेर बनाइन्छ भन्ने छ, तर श्रमदानबाट पनि सम्भव त हुने रहेछ नि सर।
हजुर, बन्दो रहेछ, बन्दो रहेछ, श्रमदानबाट पनि बन्दो रहेछ, मेहनत गरेपछि हुँदो रहेछ, गरेपछि सबै प्रकारका कामहरू सम्भव हुन्छन् भन्ने कुरा एउटा उदाहरण पनि चाहिँ बनेको छ।
के कारणले चाहिँ यो सम्भव भयो होला जस्तो लाग्छ तपाईँको अनुमानमा चाहिँ होइन?
हजुर,
यति ठुलो बजेटमा चाहिँ यो आज श्रमदानबाट यो पुल सक्सेस भइरहेको छ, के कारण होला जस्तो जिस्ट कुरा चाहिँ तपाईँलाई लाग्छ?
अब मैले ठ्याक्कै बुझेको कुरा यहाँका चाहिँ जनतालाई, साना नानी बाबुहरूलाई पनि तुइनबाट चढेर जानुपर्ने स्थिति चाहिँ उहाँले देखिसकेपछि एकपटक दुम्लिङमा गएर हामीले हेर्नुपर्छ, पुल बनाउनुपर्छ भनेर टिमलाई पठाएर यसरी चाहिँ निर्माण गर्नुभयो भन्ने मैले प्रारम्भिक चाहिँ जानकारी पाएको है।
हजुर,
यहाँ चाहिँ यो महाकाली तर्दै गर्दाखेरि पनि धेरै मान्छेहरूले यहाँ ज्यान गुमाउनु परेको अवस्था थियो र यो पुल चाहिँ यो खोलाको वाल्नो पल्लोपट्टिको जनतालाई पनि वारपार गर्न सास्ती भइरहेको थियो, त्यसकारण यहाँ चाहिँ बन्यो भन्ने मैले सुनेको। यो श्रमदानबाट बनाउने कुरा साँच्चीकै श्रमदान गर्ने कुरा नै ठुलो कुरा हो र यहाँ आएर पुल बनाउने कुरा त कति कति ठुलो कुरा, धेरै महान कुरा हो, महान काम हो। त्यो धेरै स्वागतयोग्य छ, सम्मानयोग्य छ, यस्तो छ भन्नु न।
साथीहरूको केही प्रश्न छ भने?
हजुर,
सर, हजुरको 5 वर्षे अभियान होइन, यो देशैभरि विभिन्न क्षेत्रमा घुम्ने होइन, त्यस पछाडिको चाहिँ के छ योजना तपाईँको?
अब 5 वर्षसम्म मैले लगातार नेपालको भूगोललाई आफ्नै आँखाले हेर्छु र आफ्नै चाहिँ तपाईँको यो खुट्टाले माटोलाई महसुस गर्छु र भएका सम्भावनाहरूलाई पनि समेटेर एउटा सुन्दर चाहिँ पुस्तक र डकुमेन्ट्री लेख्छु। अब त्यो पछि मेरो आवश्यकता अथवा महसुस कहाँ हुन्छ, अब म रिसर्चर फिल्डमा पनि काम गर्छु, ड्रोन टेक्नोलोजीमा मैले IT गरेको छु र मेरो आफ्नै ड्रोन टेक्नोलोजी सम्बन्धी काम गर्ने एउटा सामान्य कम्पनी संस्था पनि छ है। अब त्योमै काम गर्छु होला। अब जहाँ चाहिँ म फिट हुन्छु, जहाँ मेरो आवश्यकता महसुस हुन्छ त्यहाँ चाहिँ मैले काम गर्ने सोचिराखेको छु।
हजुर, कुनै पनि सङ्गठन पार्टीमा आबद्ध हुनुहुन्छ कि छैन?
त्यस्तो छैन, म अहिले कतै पनि छैन, यो नितान्त यात्रामा छु, अहिले कुनै पार्टी सँग जोडिएको छैन। आगामी आउँदा दिनहरूमा यो 5 वर्षपछि त्यस्तो हुनसक्छ अथवा हामीले जहाँ रहेर पनि जनताकै सेवा गर्ने हो है, समाज सेवा गर्ने नै हो, त्यस्तो महसुस यदि ठानिएको खण्डमा चाहिँ लाग्न सक्ने सम्भावना रहन सक्छ पार्टी।
घुम्नको लागि चाहिँ यसले केही न केही होइन ऊर्जा दिन्छ, ऊर्जा दिनेछ।
एकदमै ऊर्जा दिनेछ।
आशीर्वाद दिनुभएको है उहाँको होइन, तपाईँ सिनियर भएकोले गर्दा आशीर्वाद स्वरूप शुभ यात्रा भन्नुभएको।
शुभ यात्रा भनेको शुभ यात्रा भन्छ नि कुनै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गल आयतन हरि। यहाँको यात्रा मङ्गलमय होस्, चाहिँ बाधा विघ्न बाधा नआओस्, कसैको चाहिने चेपमा नपडियोस्, कसैले त्यहाँ जङ्गली मृगदेखि लिएर अनि अप्रत्याशित त्यस्ता ठगबाट पनि तपाईँ जोगिनु होला, भगवान्ले रक्षा गरोस् यस्तो रूपमा। अनि हल्का सम्पाङज्यूको यो अठोटलाई पनि तपाईँले सधैँ हरेक ठाउँमा चाहिने फैलाउनुहोस्, किनभने त्यस्तो पवित्र आत्मा छ।
हजुर, एकदमै हो, हजुर।
तपाईँले जसरी सङ्कल्प लिनुभएको छ नि 77 जिल्ला घुम्ने, त्यसरी उहाँले चाहिने विश्वमा यो नेपाललाई चिनाउने सङ्कल्प लिएको छ। हामी सबै इमान्दार भएर लागि परौँ। धन्यवाद। यहाँको यात्रा सफल होस्। सबै पत्रकारजीहरूलाई पनि नमन छ र हामी सधैँ साथमा रहौँ।
नमन,
सबैलाई शुभकामना छ।
जय होस् ल, जय माटो, जय देश।
जय माटो, जय देश, जय हर्क।
ल, हाम्रो सङ्घीय चुनावको चाहिँ प्रत्यक्ष उम्मेदवार क्यान्डिडेट पनि हुनुहुन्छ हाम्रो चाहिँ गङ्गा दत्त जोशी हुनुहुन्छ।
कञ्चनपुरबाट।
Thank you so much.
जय माटो, जय देश।
सुरु गरेको यात्रा महु श्रमदाता भनेर चाहिँ जसरी चाहिँ तपाईँहरू दिन रात खटिराख्नु भएको छ है, त्यो टी सर्टमा पनि हामीले चाहिँ पढ्न सक्छौँ, अगाडिपट्टि पनि लेखिएको छ र हाम्रो पछाडिपट्टि पनि लेखिएको छ।
होइन कति बलियो?
यस्तो सामूहिक श्रममा सहभागिता हुन पाउँदा, भाग लिन पाउँदा म खुसी छु।
अँ थोरै अलिक थोरै बोक्नु है अझै। ल तपाईँ चाहिँ डोकै ल्याउनु भयो। टिस्यु पेपर अनुहारभरि भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट माननीय हर्क साम्पाङज्यूलाई।
आज त टी सर्ट पनि लाउनु भएछ तपाईँले श्रमदाताको।
हो सर, हो नि, श्रमदान गरौँ केही समय भए तापनि भनेर चाहिँ मैले यो टी सर्ट सहित यहाँ चाहिँ यो डोकोमा यहाँ गिट्टी ल्याइरहेको छु। यो सायद गिट्टी यहाँ चाहिँ बिछाउने होला है, हजुर ल्याइरहेको छु।
हजुर हजुर।
अब फेरि जान्छु, धेरै कुरा नगरौँ, फेरि चाहिँ गिट्टी ल्याउनै लाग्यो म। हजुर हजुर,
एउटा प्रश्न सर, अब जस्तो यहाँ तपाईँले यो टी सर्ट लगाएर यो श्रमदानमा सहभागी हुँदाखेरि तपाईँलाई अरूले के भन्ला भने ए यो त ल पार्टीको भयो, पार्टी संसदीय पार्टीमा लागेछ भन्ला नि फेरि।
होइन, यो विशुद्ध चाहिँ श्रमको कुरा हो, कुनै पार्टीको कुरा पनि भएन।
के भन्नुहुन्छ? हजुर
र फेरि राम्रो गर्ने, देशको लागि सोच्ने अथवा जनताका लागि चाहिँ नि पीडा मर्का बुझ्ने पार्टीसँग चाहिँ जोडिन पाउने कुरा त सौभाग्यको कुरा हो नि।
हजुर हजुर
त्यो चाहिँ मैले यहाँ राजनीतिमा चाहिँ गरिराख्नुपर्छ अथवा चाहिँ तपाईँको भनौँ न पार्टीकै चाहिँ काम गर्नुपर्छ भन्ने कुरा भएन, श्रमको कुरा भयो नि खास गरी है। देश बनाउने कुरामा त सबैले हात्तीमालो गर्नु पर्ला नि त है। म त भन्न चाहन्छु सम्पूर्ण चाहिँ यो जति पनि भिडियो हेरिराख्नु भएको छ सबैजनाले चाहिँ श्रम गर्ने चाहिँ श्रमदाताहरूलाई सहयोग गर्नुहोस् है। हर्क साम्पाङको विचारलाई एकपट्टि सबैले सुन्नुहोस्, बुझ्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि हुन्छ। मदन केसीजी, तपाईँ Nepal यात्री हुनुहुन्छ।
ल हुन्छ, thank you sir.
मदन केसी आज 102औँ दिन हो र बुद्धको जन्मभूमि लुम्बिनीबाट सुरु गर्नुभएको बुद्धले जसरी घरबार त्यागेर राज परिवारदेखि कसरी त्यागेर बुद्धत्व प्राप्त गर्न जानुभएको थियो, त्यसरी नै तपाईँले आफ्नो परिवारलाई अहिले छोडेर 5 वर्षको लागि हिँडिराख्नु भएको छ।
उहाँ हुनुहुन्छ नेपालभरि यात्रा गर्ने क्रममा आज दार्चुलाको दुमलिङमा आइपुग्नु भएको छ र केही समय पनि श्रमदान गर्छु भनेर चाहिँ यहाँ डोको बोकिराख्नु भएको छ, गिटी पोख्ने काम गरिराख्नु भएको छ।
त्यो बुद्धत्व तपाईँले प्राप्त गर्नु शुभकामना।
यहाँ मदन केसी हुनुहुन्छ उहाँ।
कल्याण।